नमस्ते, मेरो नाम सन्तोष शाह, म सेफ छु, लन्डनमा काम गरिरहेको छु। म 10 साल भयो मेरो लन्डनमा बसिराखेको र 10 सालमा इन्डियामा काम गरेको। म सानैबाट मलाई धेरै चाहना थियो कि म नेपालको लागि के गरौँ र नेपाल आफ्नो देश, मेरो देश, हाम्रो देशको लागि जति सब नेपालीको मनमा छ कि आफ्नो देशलाई के गरौँ, देशको लागि के गरौँ, मेरो पनि चाहना सानैदेखि थिएँ र मेरो आर्मी बन्ने एउटा सपना थियो त्यति बेला कि आर्मी बनौँला, आर्मीमा जाउँला। त्यति बेला के कारणवश मेरो सिलेक्सन हुन सकेन। यही हाम्रो गाउँको नजदिकमा चोहर्पा भन्ने गाउँ छ, त्यहाँ मैले ट्राई गरेको हो र भएन केही कारणवश, सानो उमेरमा या वेट कम भयो या के भयो। तर त्यो कारण थियो कि म एउटा नेपालको लागि के गरौँ, नेपाल आमालाई सेवा गरौँ, नेपाललाई आफ्नो कन्ट्रिब्युट गरौँ नेपालको लागि। र त्यो भएन। तर अहिले तपाईँहरूको माझमा म एउटा नेपालको लागि, नेपाललाई लिएर म विश्व सामु चिनाउन सफल भएको छु। त्यो पनि खानाको माध्यमबाट नेपाललाई लिएर पुरा विदेशमा छरेको छु। आफ्नो नाम, आफ्नो ठाउँ, आफ्नो खाना, आफ्नो इज्जत, आफ्नो प्रतिष्ठालाई मैले सानो कोसिस एउटा गरेको छु र तपाईँहरूको मायाले गर्दा यो अति नै सक्सेस भएको छ। र अझ यसरी नै तपाईँहरूले मलाई आशीर्वाद दिइराख्नुहोस् कि म अझ नेपालको लागि र नेपालको नाम गरौँ। र त कुरा आउँछ कि यो भयो कसरी त? वास्तवमा के हामी सबैले गर्न सक्छौँ त? यो हामी सबै नेपालीले आफ्नोलाई नेपाललाई कन्ट्रिब्युट गर्न सक्छौँ त? अफकोर्स गर्न सक्छ। हामी हरेक नेपालीले आफ्नो नेपालप्रति कन्ट्रिब्युट गर्न सक्छ, सानो ठुलो, अलिकति धेरै, डिफ्रेन्ट सेक्टरबाट, डिफ्रेन्ट तरिकाले, डिफ्रेन्ट एउटा सच्चा नागरिक बनेर पनि त हेल्प भइरहेछ नि त हाम्रो नेपाललाई। के नेपाललाई विदेश नै लैजानु त्यो धर्म हो त र ऊ सक्सेस हो त? पक्कै पनि होइन। तपाईँ नेपालमा बसेर पनि जो नेपाललाई सच्चा एउटा माया र प्रेम र प्रतिष्ठा दिनुभएको छ तपाईँहरूले र नेपाललाई सम्मान गर्नुभएको छ, त्यो पनि त धेरै ठुलो कन्ट्रिब्युट हो। अब रह्यो मेरो जर्नीमा, मेरो जर्नी नेपालबाट सुरु भएको हो। म सानो हुँदाखेरि गाउँघरमा सानो प्लास्टिक बेच्ने, पाउरोटी बेच्ने यताउति गर्थेँ मैले। आफ्नो एउटा सुरुवातीको लागि एउटा सच्चा नागरिक बन्ने, होइन? त्यो 1999को 98को कुरा हो यो। 2000मा म इन्डिया गएको थिएँ। त्यति बेला आपतकालीनको अवस्था थियो। जता पनि हेरे कतै माओवादी मरेको छन्, कहिले पुलिस मरेका छन्, कहिले आर्मी मरेका छन्, कहिले के भएका छन्, होइन? त्यति बेला एकदमै निकट अवस्थामा हाम्रो नेपाल थियो र नेपाललाई माया गर्ने मेरो पनि मन थियो नि त, मेरो पनि इच्छा थियो सानैबाट। त त्यति बेला आफू त्यो आपतकालीनबाट नगएर, आपतकालीनमा नगएर ठिक लागेन। ज्यान बस्यो भने अझ सेवा गर्न सकिन्छ, राम्रो तरिकाले सेवा गर्न सकिन्छ, आफ्नो आफ्नो भ्यूको तरिकाले। म भन्दैन कि जोहरू लाग्नुभएको छ त्यो गलत थियो, थिएन पनि। उहाँहरूलाई त्यो दान दिनु थियो मनमा र सेवा गर्नु थियो, उहाँहरूले गर्नुभयो। म लागेँ इन्डिया। इन्डियाबाट आफ्नो कर्तव्य नेपालीपन, नेपाली चिज, नेपाली, जहिले पनि नेपाल, होइन, त्यो गर्दै मैले आफ्नो एजुकेसनमा ध्यान दिएँ, एजुकेसन पुरा गरेँ। इन्डियामा काम गर्दा गर्दै म पढाइ फिनिस गरेँ। त्यसपछि 10 साल काम गर्दै गर्दै म लन्डन गएँ। लन्डनमा सेफमा काम गरेँ। त्यहाँ पनि धेरै हार्डवर्क सङ्कलन भयो, धेरै कुरा त्यहाँ आयो। त्यसपछि पनि त्यहाँ अगाडि बढेँ र आज नेपाली खानाको लागि, नेपाली फुडको लागि एउटा विदेशमा पहिचान दिलाउन सकेकोमा म धेरै आफूलाई सौभाग्य र भाग्यमानी ठान्दछु।
सक्सेस भनेको के त वास्तवमा है? सबैले भन्छ म सक्सेस, म सक्सेस भन्छ नि त। मेरो लागि सक्सेस, तपाईँहरू पनि सक्सेस के, सबैजना सक्सेस हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ सक्सेस हुनुहुन्छ। हामी आफ्नैमा धेरै महत्त्व छ तपाईँहरूको, आफ्नोमा आफैलाई हेर्दाखेरि पनि तपाईँहरूको भ्यालु, आफ्नो भ्यालु धेरै छन् त त्यो सक्सेस हो। हाम्रो नेपालमा बसेर हेर्नु न, अहिले नेपालका कसले भन्छ हामी सक्सेस होइन र हामी गरिब कन्ट्री हो? हेर्नु त यहाँ होइन, यहाँ एक आना जग्गाको भाउ हेर्नु त, त के तपाईँ एक आनामा पनि हुनुहुन्न त? कहाँबाट गरिब कन्ट्री, गरिब हामी भयो त? भएन नि त होइन। त त्यो भन्नको लागि मात्रै हो कि हामी गरिब छौँ, मनमा मात्रै, यता सोसाइटीको कारणले हामी गरिब छैनौँ। तपाईँ आफू जहिले पनि खुसी र सुखी बस्नुहोस्, त्यो मेरो सक्सेसफुलको सूत्र हो है। यो सूत्र मैले कहीँ पनि सेयर गरेको थिएन, आज तपाईँहरूको माझ मैले सेयर गरेको छु। खुसी र सुख र आत्मसम्पूर्ण बस्नुहोस्, यो सक्सेसको सूत्र हो। जहिले पनि हाँसिराखौँ, हँसाइराखौँ होइन, ह्याप्पी बस्नुहोस्, त यही सक्सेस हो। र आफ्नो प्यासनलाई फोकस गरौँ। प्यासनलाई फोकस गऱ्यो भने तपाईँलाई टाइम गएको थाहा हुँदैन, तपाईँको स्किल डेभलप भइरहेको हुन्छ, तपाईँ मन लाग्ने काम गरिराख्नु भएको छ, तपाईँ ह्याप्पी ह्याप्पी काम गरिराख्नु भएको छ। यदि कुनै पनि काम तपाईँले ह्याप्पी ह्याप्पी गरिराख्नु भएको छ भने, ह्याप्पीली गरिराख्नु भएको छ भने त्यसको साथमा सबै ह्याप्पी ह्याप्पी चिज मात्रै जुड्छ हजुर होइन। यदि म किचनमा काम गर्छु होइन, अब किचनमा सानो हुँदाखेरि काम गर्दाखेरि 5-10 साल पहिलाको कुरा गर्नुहोस् होइन, अब म दुखी भएर काम गरेको भए मेरो दुखी दुखी मात्रैहरू आउँथ्यो छेउमा होइन, मेरो दुखी साथीहरू आउँथ्यो होला, दुखी कामहरू आउँथ्यो होला, दुखी दुखी सबै दुखी आउँथ्यो होला। तर म हाँसी हाँसी खुसी खुसी काम गरेको भए त्यहाँ गरिराखेको छु होइन, गरेको थिएँ भने त त्यहाँ ह्याप्पिनेस र खुसी र खुसियाली मान्छेहरू मात्रै साथी बन्न खोज्छ त्यहाँ होइन। खुसी देखेर खुसी नै आउँछ हजुर, दुखी देखेर दुखी नै आउँछ। त त्यही भएर मैले खुसीलाई चुनेँ, सुखीलाई चुनेँ होइन। त्यो गर्दा मलाई अहिलेसम्म पुरा साथ मिलेको छ खुसी र खुसियालीको। आज नेपालमा यति सम्मान, यति रिस्पेक्ट, यति इज्जत, यो सबै खुसीको कारणले नै हो। त यो आइडिया वर्थ सेयरिङ भनेर आज हाम्रोको टपिकमा यो आइडिया म तपाईँहरूलाई मेरो यो पर्सनल एक्सपिरियन्स म सेयर गरिरहेको छु कि तपाईँहरू पनि खुसी बस्नुहोस्, आफ्नो जिम्मेदारी लिएको जो चिन छ त्यसलाई निभाउनुहोस् होइन। जो पनि सानो जिम्मेदारी, ठुलो जिम्मेदारी, कामको जिम्मेदारी, घरको जिम्मेदारी, बच्चाको जिम्मेदारी, आफ्नो फ्यामिली जिम्मेदारी जो पनि छ आफ्नो राम्रोसँग निभाउनुहोस् होइन। म त्यति नै भन्न चाहन्छु होइन कि राम्रोसँग बस्नुहोस्। एउटा कुरा अर्को कि यो पेन्डेमिकले वास्तवमा हामी के सिक्यौँ त? वास्तवमा मेरो एक्सपिरियन्समा मैले धेरै कुरा सिकेँ अहिले होइन, धेरै कुरा सिकेको छु यो पेन्डेमिकको टाइममा होइन, यो कोभिडको टाइममा। अहिले 2 साल भइसक्यो यो कोभिडको कारणले 2 सालबाट मान्छेको जीवन एकदमै स्लो भइसकेछ, एकदमै स्लो भइसकेछ कि के गरौँ नगरौँ, घरमा बसिराखौँ, लकडाउनमा बसिराखौँ के त। 2 साल पहिला कसैलाई तपाईँलाई भनेको भए ल तपाईँलाई घरमै बस्नुपर्छ, कहीँ जानुपर्छ, तपाईँ बस्थ्यो होला, बसेर बोलाउँथ्यो मान्छेलाई, मान्छे पागल हुन्थ्यो होला होइन, मान्छे के हुन्थ्यो के हुन्थ्यो। तर हामीले बस्न सक्यौँ नि त। त भन्न खोजेको के कि एभ्रिथिङ is possible. हामी आफ्नैमा जोड दिएर त्यसलाई इम्पोसिबल बनाएको छौँ। हामी यदि सोच्यो भने गर्न सकिन्छ होइन। अब पेन्डेमिकले बिना जबको मान्छेहरू 2-2 सालबाट बसेको छन् नि छैन भन्दैन। कति मान्छेको 6 महिना जब भएन सुसाइड गरेर मरेको छन्। तर हामी त 2 सालबाट बसिरहेछौँ नि त होइन। धेरै मान्छेको जब, धेरै मान्छेको बिजनेस, धेरै मान्छेको घर परिवार, धेरै मान्छेको आफन्त होइन गुमाएका छौँ। तर यो सिचुएसनबाट हामी एउटा लडेर अगाडि बढिरहेछौँ नि त। त मैले सिकेको कुरा पेन्डेमिकबाट कि आपत आएको बेलामा काल्म बस्नु होइन। मैले आफूलाई यो मेरो पर्सनल एक्सपिरियन्स, कुनै पनि जस्तो कि हुरी बतास आयो, त्यो हुरी बतासमा काम बसेन भने तपाईँलाई त हुरी बतासले उडाएर लिएर जान्छ नि त। त्यो हुरी बतासको टाइममा एउटा पिलरलाई पक्रेर या बोटलाई पक्रेर या घरको पिलरलाई पक्रेर, घरको केही ठोस वस्तुलाई पक्रेर हामी हुरी बतासमा बस्छौँ कि एकछिनमा हुरी बतास गइहाल्छ, कि दुई घन्टामा गइहाल्छ, त्यसपछि हामी हिँडौला डुलौला अनि आफ्नो सामानहरू समेटौला। त यो पनि एउटा हुरी बतास हो जीवनमा। त हुरी बतासको टाइममा, यो जीवनको हुरी बतासमा तपाईँले आफ्नो जीवनलाई अलिकति ठोस बनाएर बस्न जरुरी हुन्छ, त्यो मैले सिकेको छु। यसमा हामीले हडबडायो, उत्तेजित भयो, नर्भस भयो भने त यसमा हाम्रो घाटा छ। यसमा यो पेन्डेमिकको टाइममा हामीले उडाएर लग्न सक्छ, हामीलाई तकलिफमा हाल्न सक्छ र हामीलाई दुःखमा हाल्न सक्छ। त मैले मेरो एक्सपिरियन्स सेयर गरिरहेको छु तपाईँहरूसँग र यो एक्सपिरियन्स छ मसँग। धेरै स्टोरीहरू छन्, स्लोली स्लोलीमा आउला मेरो लाइफको जर्नी कसरी। वास्तवमा त म एउटा एसएलसी फेल भएको मान्छे आज तपाईँहरूको माझ यहाँ म बसेर बोलिरहेको छु, भनिरहेको छु। म लन्डनमा गएर पनि एउटा 10 सालपछि, 20 सालपछि पनि नेपालको एउटा पहिचान दिलाउन एउटा सक्षम भएको छु। वास्तवमा कसरी होला त? हेर्दाखेरि त एकदमै सानो लाग्छ, तर डेडिकेसन होइन, हार्डवर्क, मेहनत, यो सब जोडेका छन् होइन। आफ्नो लगाव, सेम टाइममा आफूले गर्ने कामहरू, आफ्ना मनोरञ्जन पनि छोडेनन्, आफूलाई चाहिएको कुरा पनि छोडिएन, आफ्नो घुम्ने कुरा पनि छोडिएन, आफ्नो सबै कुरा साथमा समेटेर कसरी ब्यालेन्स मिलाएर लाइफलाई लैजाने भनेर फेरि पनि सेयर गरौँला। त्यति भन्दै म तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु यो सुनिदिनु भएकोमा र thank you and take care. नमस्ते।